झट्ट हेर्दा एउटै कक्षाका जस्ता देखिने यी 6 बालबालिका 3 कक्षासम्मका हुन्। बर्दियाको मधुवन नगरपालिका-४ मधुवन स्थित दिपेन्द्र प्राथमिक विद्यालयमा यस शैक्षिक सत्रमा 17 जना विद्यार्थी भर्ना भएका थिए। शैक्षिक सत्र आधा भइसक्दा भर्ना भएका मध्ये आधा जसो विद्यार्थी मात्रै विद्यालयमा देखिन्छन्। विद्यालयको यस्तो हविगत हुनुको दोषी भने विद्यालयकै प्रधानाध्यापक घनराज खत्री देखिएका छन्। विद्यार्थी संख्या कम हुन थालेपछि नजिकैको विद्यालयमा समायोजन गर्ने र शिक्षकलाई नेपाल राष्ट्रिय नमुना मावि ढोढरी पठाउने गरी भएको निर्णयप्रति प्रधानाध्यापक खत्री सहमत भएनन्।
हामी सम्पूर्ण विद्यालय व्यवस्थापन समिति र अभिभावक भेला भई यस स्कुलको भौतिक पूर्वाधारहरू नेरा मावि नमुना ढोढरी माविमा मर्ज गर्ने र शिक्षकहरूलाई पाइक पर्ने ठाउँमा जिल्ला शिक्षा कार्यालय आफै उठाएर पठाइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने किसिमले निर्णय गरेका छौँ।
जबकि प्रधानाध्यापककै कारण विद्यालयको अवस्था दयनीय बन्दै गएपछि विद्यालय गाभ्ने निर्णय भएको थियो। प्राथमिक विद्यालयमा गाभिँदा आफ्नो पद जोगिने तर माध्यमिक विद्यालयमा गाभिँदा पद गुम्ने देखेपछि विद्यालय गाभ्ने निर्णयमा प्रधानाध्यापक सहमत नभएका हुन्।
साबिक यसको भौतिक पूर्वाधार जग्गा जमिन नभएको हुनाले यसको केही समस्या छैन। ढोडरी साबिक ढोडरीमा यसको संरचनाहरू, यसको बिल्डिङहरू र फर्निचरहरू त्यहाँ जान्छ। दरबन्दी सङ्ख्या नभएको ठाउँहरूमा तपाईँहरू शिक्षकहरू व्यवस्थापन हुन्छ भनेर उहाँहरूले नै भन्नुभयो। अनि भनिसकेपछि हामीले त अनि त्यसो भए हामीलाई निवेदन दिनुहोस् भनेर भन्नुभयो, हामीले निवेदन दियो।
बाल शिक्षा र कक्षा 1 मा 5, कक्षा 2, 3 र 4 मा 4-4 जना भर्ना भएका थिए। भर्ना भएका 17 जना मध्ये 13 जना चौधरी समुदायका हुन्। प्रधानाध्यापकको अटेरीप्रति जिल्ला शिक्षा कार्यालय भने लचिलो देखिन्छ।
अब मर्ज गर्ने भनेर उनीहरूले त्यो विद्यालय व्यवस्थापन समितिले निर्णय गरिसकेको अवस्थामा डकुमेन्ट उसले लिएर गएको छ भन्ने कुरा छ। मैले 7 दिनभित्र उसलाई त्यो टुङ्ग्याएर म कहाँ जानकारी दिनु भनेर मैले बिनी र आरपीलाई भनेको छु।
विद्यालयको यस्तो दयनीय अवस्था र प्रधानाध्यापकको अटेरीप्रति नवनिर्वाचित स्थानीय सरकार पनि गम्भीर देखिँदैनन्। प्रेम बुढा, बर्दिया।